नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सुरत तमुली युट्युब च्यानल र अहिले हामी पछिल्लो समय विभिन्न समसामयिक विषयमा भिडियो बनाउँदै आइरहेका छौँ र आज हामी केही फरक विषयमा हामी हजुर सामु भिडियो प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र हामी यो स्थानीय सरकारदेखि लिएर केन्द्रदेखि प्रदेशसम्म सबै सरकारहरू आए, चुनाव भइरहेछ, चुनावी माहौल अहिले तातिरहेको छ अब प्रदेश र केन्द्रको, त्यस कारणले पनि अब हामी यो भिडियो बनाउन बाध्य भइरहेका छौँ। र अहिले हामी पछिल्लो समय सागर ढकालज्यूसँगको विशेष अन्तर्वार्ता, उहाँ देउबाजीको जन्मभूमिमै गएर विशेष कुरामा छलफल गरेर गरिसकेपछि उहाँको जन्म जहाँ सम्माननीय प्रधानमन्त्री वा शेरबहादुर देउवा जो देशको 5 पटक प्रधानमन्त्री हुनुभयो, उहाँकै गाउँ उहाँकै जन्मथलो गनियाधुरा गाउँपालिका वार्ड नम्बर 1 मटेलामा गएर हामीले समग्र भिडियोहरू हजुरसम्म पेस गर्ने जमर्को गरिरहेका छौँ। र उक्त भिडियो कस्तो लाग्छ, हामी आउँदा दिनहरूमा कसरी उहाँलाई सहकार्य गरेर आउँदा दिनहरूमा कसरी अब साँच्चीकै हामीले परिवर्तन गर्ने त भन्ने विषयमा हामीले उहाँसँग विशेष छलफल गरिरहेका छौँ र यो भिडियो सबैजनाले हेरिदिनु होला। आदरणीय व्यक्ति शेरबहादुर देउवाज्यूको घरमा छौँ र जहाँ उहाँ जन्मिनुभयो, जहाँबाट हुर्किनुभयो र जहाँबाट शिक्षा लिनुभयो र संयोगवश आज म पनि अब प्रधानमन्त्री हुनुपर्छ है, अब 40 वर्षभन्दा तलको युवा प्रधानमन्त्री हुनुपर्छ भन्ने सागर ढकाल आदरणीय दाजु पनि यहीँ हुनुहुन्छ। र उहाँ देउबाको हजुर के भन्नुभयो आमा, उहाँका भतिजो होइन हजुरको, उहाँ पनि आज यहीँ हुनुहुन्छ।
भतिजा। हजुर।
र हामी आज ठ्याक्कै डडेलधुरा सदरमुकामदेखि अब रुवाखोला जानुपर्छ, देउबाजीको घर कस्तो छ है अब हामी हेरौँ एकछिन भनेर सागर दाजुलाई लिएर यहाँसम्म पुग्यौँ। र घर हेर्दाखेरि अब देउबाजी त यहाँ आउनुहुन्न भन्ने हामीले खबर पाइसकेपछि घर अब जीर्ण अवस्थामा छ पनि भन्न चाहन्छु। अब एउटा अब जन्मिसकेको ठाउँको घर पनि एकदमै अब हजुरहरूले सानो भए पनि एउटा बनाइदिनु अनुरोध पनि यहीँबाट हजुरलाई अनुरोध गर्न चाहन्छु। र उहाँको के भन्नु चाहनुहुन्छ आमा देउबाजीलाई,
भतिजा हो नि।
के भन्नुहुन्छ अब?
अब के बोलौँ हम देखो तो मैं देख गया ये भुँड बाबर अब न हमलाई कुला कहिले उनीहरू भाइहरू त कहाँ हुन्छन् उनीहरू आउनान्।
यहाँ आउन नि कबै नि? ए कबै यसो भेट्ट गाट्ट आउन कबै नि?
हम त्यस्तो चिन पर्छ छैन।
चिने परिचय छैन। नाना छन्ज्या देख्या हो?
म त नाना छन् आफ्नै घर हो, ठुलो भए ठुलो ऊ ठुलो मान्छेसित म के चिन पर्छ हेर्नु।
घाँस लिएर आउनुभयो।
ए
पल्लो कुरा मोटर आउने
आज सागर दाजु पनि यहीँ हुनुहुन्छ र साँच्चीको अब भिडन्त पनि हुनेवाला छ, दोहोरो भिडन्त। र दाजु के भन्न चाहनुहुन्छ अब देउबाजीलाई?
अब हमलाई समस्या के छ कि
अब यस्तो मेरो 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 देउवालाई मात्र होइन, सम्पूर्ण देशवासीलाई अनुरोध के छ भन्दाखेरि हामी सबै अब देशको प्रधानमन्त्री को बन्छ भन्ने कुरा बहस चाहिँ हामीले यही ठाउँबाट चलाउँ। सम्पूर्ण देशलाई हामीलाई थाहा हुन्छ देश कसरी विकास गर्नुपर्छ, देशका मुद्दाहरू के हुन्, कहाँबाट विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सबै सांसदहरूलाई नै यहाँ लिएर आउँ, एकचोटि देखाउँ होइन। यो देखाउँदाखेरि अनि बल्ल देशको कहाँ दुख्छ घाउ भन्ने कुरा चाहिँ बल्ल देखिन्छ होइन। हामीले देशको 5-5 पटक प्रधानमन्त्री बनायौँ
यहाँ मुन्द्री मुन्द्राई नै ल्याइदिया कुल देवकर घर उनको उहाँको मटेला गाउँको मान्छेलाई कति पिर छ कति तकिया छ भनिदिनु
हो, त्यो हामीले भनिदिन्छौँ। त्यही भएर हामीले राष्ट्रिय रूपमा बहस नै अबको प्रधानमन्त्री को भन्ने बहस चाहिँ यहीँबाट चलाउँ।
हमलाई त
मेरो सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण नेपाली जनतालाई यो अनुरोध छ र जबरजस्त रूपमा उठाइदिनु होला। र मैले शेरबहादुर देउवा सम्मान्य प्रधानमन्त्रीलाई के भन्छु भन्दाखेरि काठमाडौँबाट तपाईँ र म नाइट बसमा आउँ, म तपाईँलाई हात समातेर लिएर आउँछु, म ख्याल गर्छु तपाईँको कुराहरू, तपाईँकै क्षेत्रमा तपाईँकै जन्मेको घरमा मैले तपाईँलाई लिएर आउन चाहन्छु र यहाँ आएर देशको बहस चलाउँ। अब देश कसरी चलाउनुपर्छ भन्ने कुराहरू चाहिँ बहस यहाँबाट चलाउँ। तपाईँकै क्षेत्रमा बसेर 5 पटक प्रधानमन्त्री हुनुभयो, अब देश कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यहीँबाट बसौँ। आमालाई राखौँ, तपाईँको यहाँ वरिपरिको तपाईँको छिमेकी दाजुभाइ आमा बुवा तपाईँको आफन्तहरूलाई राखौँ, म बहस गर्न तयार छु। यो क्षेत्रमा रहनुभएका सम्पूर्णलाई बोलाउँ र राष्ट्रिय मिडियाहरू पनि बोलाउँ, राष्ट्रिय विज्ञहरूलाई पनि बोलाउँ, सबै यो क्षेत्रमा आउनुपर्छ। यहाँ आउनको लागि पनि कति सङ्घर्ष गर्नुपर्छ। तपाईँ पहिलो सुरु काठमाडौँबाट नाइट बस सुरु गरेपछि नारायणघाट आउन्जेलसम्म मुखभरि धुलै धुलो हुन्छ। त्यो मात्रै भएन, इभन हामी अमरगढीसम्म पुग्दाखेरि पनि धेरै समस्याहरू छन्। अमरीकाबाट तपाईँ यहाँ देउवाको आफ्नो गाउँसम्म आउनको लागि पनि कति समस्या छ, बाटोमा एक्सिडेन्ट हुने समस्या छ, उस्तै पऱ्यो भने गाडी आउन पनि गाह्रो छ होइन। त्यही भएर यो हिसाबले गर्दाखेरि देशको सही मुख चित्र के हो भन्ने कुरा चाहिँ हामी यहाँ आएर मात्र देख्न सक्छौँ र देश कसरी विकास गर्ने भन्ने कुरा अवधारणा पनि यही गाउँमा आएर हामीले गराउन सक्छौँ। र यो अब सुरुवात गरौँ। हाम्रो यी बच्चाहरू हेर्नुहोस् होइन, एकचोटि देखाइदिनुहोस् त, हाम्रो बाल बालिकाहरू सबै बच्चाहरू हुनुहुन्छ, उहाँहरू स्कुल जानुहुन्छ होइन। अब स्कुल गएर उहाँहरू स्कुल जानको लागि नै 1-2 घन्टा हिँड्नुपर्छ। उहाँ पारी स्कुल छ, स्कुल नजिक पनि छैन, खानेपानीको राम्रो व्यवस्थाहरू छैन होइन।
ए गाडोको पानी खानु भएको टङ्की सब बगाइदियो।
यिनी सब त्यही त सब टङ्की सङ्की सबै बगाइदियो, राम्रो खानेपानीको व्यवस्था छैन,
खोलाको पानी खान्थ्यो अरे उहाँ।
खोला यो गाडोको पानी
स्वास्थ्यको व्यवस्था छैन, यिनी आधारहरू छन्। त्यही भएर अबको राष्ट्रिय बहस चाहिँ यिनी बच्चाहरूको लागि, अब हाम्रो भविष्यको लागि पनि तपाईँहरूले यो हाम्रो भविष्य सोचेर यिनी बच्चाको भविष्य सोचेर हामी अगाडि बढ्नुपर्नेछ।
हामीलाई पानी दिनु पर्यो पानी।
तपाईँले उदाहरण हेर्नुभयो भने एउटा हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो मोदीको गुजरात छ, गुजरातबाट हामीले एकचोटि दिल्ली जाउँ, सी जिनपिङको हाङजौ छ, हाङजौबाट बेजिङ जाउँ र हाम्रो हाम्रो शेरबहादुर देउवाको यो क्षेत्रबाट एकचोटि काठमाडौँ गएर अथवा काठमाडौँबाट यहाँ आउँ अनि देशको विकास कसरी गर्नुपर्छ भन्ने कुरा छर्लङ्ग हुन्छ, धेरै गफ गर्नु नै पर्दैन। र अबको राष्ट्रिय बहस, अबको प्रधानमन्त्री को भन्ने कुरा बहस यही ठाउँबाट यही नै कार्यक्रम राखेर गरौँ। मेरो सम्पूर्ण देशलाई अनुरोध छ। हस्, धन्यवाद।
एकछिन घर पनि देखाउँ, हामी पनि जाउँ, घर पनि
घर पनि उहाँको देखाउँछु मैले।
अगाडिबाट देखाउँ पहिले, यता यता ढोका यता रहेछ पहिले।
हो, हस्, त्यही त
यो घर हो उहाँको है, सायद सागर दाजु देख्न सक्नुहुन्छ उहाँको घर।
हो, त्यही त। कम्तीमा आफ्नो घर त जोगाउन पर्ने हो होइन, यो पनि जोगिएको छैन। कम्तीमा आफ्नो घरमा यहाँ आफ्नो पुर्ख्यौली घर त जोगाउनु पर्ने हो, त्यो त माया हुनुपर्ने हो, उहाँलाई त्यो छैन, त्यो हुनुपर्ने हो। तर उहाँले गर्नु भएन भने पनि अब भोलि बिहान म प्रधानमन्त्री भएँ भने कम्तीमा हाम्रो देशले 5 चोटि प्रधानमन्त्री पाएको घर हो, यसलाई हामीले एउटा पुरातात्विक हिसाबले पनि हामीले यसलाई संरक्षण गर्छौँ र यो संरक्षण गर्नको लागि पनि डडेलधुराका जनताले हामीलाई जिताइदिनु हुनेछ भन्ने हाम्रो आशा छ। उहाँले आफ्नो क्षेत्र संरक्षण नगरे पनि मैले उहाँको क्षेत्र संरक्षण गर्नेछु होइन, मलाई यसको माया छ। देशले 5 चोटि प्रधानमन्त्री पाएको क्षेत्र घर यही नै हो र यसको हामीले पूर्ण रूपमा संरक्षण मात्रै गर्ने होइन, यसको एक्सेस रोड पनि हामीले राम्ररी बनाउनेछौँ र यस्ता एक्सेस रोडहरू हजारौँ छन्, हामीले हजारौँ रोडहरू बनाउनु पर्नेछ र अबको बहस यहीँबाट सुरु हुनेछ। अब देश कसरी बन्ने बहस यहीँबाट सुरु हुनेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
जित्यो भने पहिलो घर बन्छ यहाँ, घर पनि बनाउनुपर्छ हामीले देउवाजीको
हो, जित्यो भने मैले आफै पैसा उठाएर यो घर पनि बनाउँछु। क्राउड क्याम्पेनिङ गरेर मैले जितेँ भने यहीँबाट एउटा राम्रो घर पनि बनाउँदैछु र यसलाई सङ्ग्रहालयको रूपमा हामीले राख्नेछौँ।